नबिर्स है, नबिर्स है नेपाली, नेपाल आमालाई। छर्के नजर लगाई हेर जन्मिएको ठाउँलाई। नबिर्स है, नबिर्स है नेपाली, नेपाल आमालाई। छर्के नजर लगाई हेर जन्मिएको ठाउँलाई। तिमीलाई नेपाल आमा भन्छन् रुँदा रुँदै, भन्छन् रुँदा रुँदै, भन्छन् रुँदा रुँदै। किन गयौ विदेश भन्छन् मैले छँदा छँदै। तिमीलाई नेपाल आमा भन्छन् रुँदा रुँदै, भन्छन् रुँदा रुँदै, भन्छन् रुँदा रुँदै। किन गयौ विदेश भन्छन् मैले छँदा छँदै। नबिर्स है, नबिर्स है नेपाली, नेपाल आमालाई। छर्के नजर लगाई हेर जन्मिएको ठाउँलाई। शक्ति छँदा बुद्धि छँदा विदेशैमा बस्यौ, विदेशैमा बस्यौ, विदेशैमा बस्यौ। विदेशको झलमलमा तिमी सबै फस्यौ। बुढो भएपछि तिमी आमा भनी आउँछौ, आमा भनी आउँछौ, आमा भनी आउँछौ। शक्ति बुद्धि विदेश छोडी फेरि के पाउँछौ। नबिर्स है, नबिर्स है नेपाली, नेपाल आमालाई। छर्के नजर लगाई हेर जन्मिएको ठाउँलाई। तिमीलाई डाँडा काँडा पर्खी बसेका छन्, पर्खी बसेका छन्, पर्खी बसेका छन्। घरै फर्किआऊ भनी बाटो हेरेका छन्। नबिर्स है, नबिर्स है नेपाली, नेपाल आमालाई। छर्के नजर लगाई हेर जन्मिएको ठाउँलाई।
नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिम सुन्नेकीलाई रेडियो महाकाली एफएम कञ्चनपुर, नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला खोली बसेका सुदूरपश्चिमका लाखौं देउडा प्रेमी श्रोता मित्र, देश परदेशमी बसबर लगै हुक्का चिलिम सुन्नेकीलाई रेडियोको अनलाइन पेज खोलिबर बसेका संसारैभरिका श्रोता मित्रलाई लगै स्वागत छ, तमलाई लगै स्वागत छ। चिनाराम नेपालीजीले भौतैनीको गीत गाइरहेथ्यो, तसै गीत बटी बजाइबर कार्यक्रमको देलो उगाड्या। बहुत बहुत धन्यवाद चिनाराम नेपालीजीलाई, भौतै निको भावसहितको गीत प्रस्तुत दिया हुनाले, गाइदिया हुनाले। आज हुक्का चिलिमको 6औं वार्षिकोत्सवका उपलक्ष्यमी एक नानानो कार्यक्रम थियो रेडियो महाकालीका खलामी। तसै कार्यक्रममा उनले त्यो गीत गाइरहेथ्यो, भौतै निको गाइथ्यो दिनमी, तर बसाइतिको बसाइतिको गलो बसिगै थियो मन्नाइ पहिलेगै हामीले जबरजस्ती कर लाइबर दोस्रो यहाँ गाउन लाया हुनाले थोक्काइ खल्लो खल्लो आइरहेको थियो। पहिलेगै भौतै निको गीत थियो, दिनमी एकदमै निको गीत गाइरहेको थियो। गलो बसे पिछाडिको, सर्दी लागे पिछाडिको लगै यति निको गीत थियो, यति स्वर निको, यति बढिया थियो भनेपछा निकेरी है गाया बेला कति बढिया आज लाग्यो हुनु हो। उनले गाएको एक अर्को गीत थोक्काइ देर पछा सुनाउला। आज हुक्का चिलिमका सबै मित्रका जमघटमी ढोकाभेट एक नानो कार्यक्रम हामीले राखिरहेका थियौँ रेडियो महाकालीका खलामी स्टेसनमी भेटघाट लगै भई, सँगसँगै कैयौँ मित्रसँग चिनाजानी लगै भई, कैयौँ नयाँ मित्र जैलाई हामीले धेकेको हुन्थ्या, खालि गीत मात्रै सुणन्थ्या हेरन्थ्या, तन मित्र लगै धेकिया। कार्यक्रममी सहभागिता जनाइदिया हुनाले सबैलाई धन्यवाद। रे कृष्ण दत्त चटौत कान्तजीलाई लगै धन्यवाद, मुख्य पाहुनाको भूमिका निर्वाह अरिबर आजको कार्यक्रमलाई सफलतापूर्वक सञ्चालन अद्दैकीलाई एक माहौल वातावरण बनाइदिया हुनाले। सँगसँगै सबै डोटी रत्न मित्रलाई लगै धन्यवाद, अतिथिको आसन ग्रहण अरिबर कार्यक्रमको शोभा बढाइदिया हुनाले। और गिदारा मित्रलाई लगै धन्यवाद, कार्यक्रममी आइबर कार्यक्रमको हौसला बढाइदिया हुनाले रे सँगसँगै कार्यक्रमको शोभा बढाइदिया हुनाले। कैयौँ मित्रले गीत गायो, कसै मित्रले नाच्या, चिनारामजीले हार्मोनी बजायो सँगै गायो लगै, लक्ष्मी प्रसाद भट्ट बैरागीजीले मादल बजायो सँगसँगै हार्मोनियम लगै बजाइदियो, डोटी रत्न वीरबहादुर विष्टजी लगै गायो, तसरी है डोटी रत्न कोशराज बोहराजी लगै भौतै निको गीत गायो, गणेश जोशीजीले गड्डा चौकीबठे सदाइँ सदाइँ रचना मात्रै पठाइराखन्थ्या, आज गीत लगै भौतै निको सुनाइबर मनोरञ्जन अर्यो। गाउनका लागि भौतै निका गाडी रहेछन्। कृष्ण बोहराजी लगै खुबै निको गीत गाइबर बडा आनन्दको माहौल बनाइदिथ्यो। आजको कार्यक्रम भौतै निको थियो। कैयौँ मित्रले त आजको कार्यक्रमको प्रत्यक्ष प्रसारण सुनिबर हुक्का चिलिमका फेसबुक पेजमी लगै आफ्नो प्रतिक्रिया लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद कार्यक्रमको प्रत्यक्ष प्रसारण सुनिबर आफ्नो प्रतिक्रिया दिया हुनाले सबै मित्रलाई। भौतै निको कार्यक्रम थियो, भौतै निको माहौल थियो। सबै मित्रले आइबर सहभागिता जनाइदिया हुनाले कार्यक्रमको सोच्या है लगै बढ्ती हामीले सफलता पाया। बहुत बहुत धन्यवाद सबै मित्रलाई, जै जैले कार्यक्रममा आइदिया, जैले सुणबर साथ दिया रेडियोबठे उनलाई लगै धन्यवाद। प्रत्यक्ष प्रसारण लगै थियो रेडियो महाकालीबठे आज। एकै फेर गीत सुनाइहाल्ला हो। महेश कुमार राउजीको स्वरमी सजिरहेछ बाँकी कुरडी, बाँकी शुभकामना सहितका कोसेली लगै छन्, तन कोसेलीलाई लगै समेटला, सँगै बसबर साथ दिया।
जन्मभूमि मेरी बैतडी सोराडा, जन्मभूमि मेरी बैतडी सोराडा। जहाँ गयालाई परदेशीलाई प्यारो आफ्नै देश, आफ्नै बोली मिठी खुपाई आफ्नै भाषा भेष, आफ्नै ठाउँको आफैले अब त, आफ्नै ठाउँको आफैले अब त ए गर्नु छ विकास, फर्की आया म त। जन्मभूमि मेरी बैतडी सोराडा, जन्मभूमि मेरी बैतडी सोराडा। मेलौली भगवती जाता उदय देऊ शिवनाथ, उदय देऊ शिवनाथ। पञ्चेश्वर महाकाली महारुद्र गाथा, महारुद्र गाथा। सुन्दर रमाइलो यति अमसोरा कुलौता, रोडी देउल गिरगडा शर्माली विशालपुर त। गोरानी की भटाडकी सलेन दुप्याता, सोराडाका लागि सोराडी एक साथ, सोराडाका लागि सोराडी एक साथ, ए मिलाउ हातमा हात, फर्की आया म त। जन्मभूमि मेरी बैतडी सोराडा, जन्मभूमि मेरी बैतडी सोराडा। जहाँ गयालाई परदेशीलाई प्यारो आफ्नै देश, आफ्नै बोली मिठी खुपाई आफ्नै भाषा भेष, आफ्नै ठाउँको आफैले अब त, आफ्नै ठाउँको आफैले अब त ए गर्नु छ विकास, फर्की आया म त। जन्मभूमि मेरी बैतडी सोराडा, जन्मभूमि मेरी बैतडी सोराडा। दिला सैनी निङ्ला सैनी रणसैनी त्रिपुरा, रणसैनी त्रिपुरा। जगन्नाथ भुमेश्वर केदार ग्वालेक धुरा, केदार ग्वालेक धुरा। दाइन भए देउतल दैन 33 कोटी, दशरथ चन्द यहीँ जन्म्याका बैतडी बसकोटी। च्वागढपुर चौडी हाट धेकी मञ्च गीत, न्याउली कोयलीको सुनि मधुर गीत, न्याउली कोयलीको सुनि मधुर गीत, ए सबैले लाउने त फर्किआया म त, जन्मभूमि मेरी बैतडी सोराडा, जन्मभूमि मेरी बैतडी सोराडा। जहाँ गयालाई परदेशीलाई प्यारो आफ्नै देश, आफ्नै बोली मिठी खुपाई आफ्नै भाषा भेष, आफ्नै ठाउँको आफैले अब त।
महेश कुमार राउजीका स्वरमी सजियाको यही गीत भितरी के के थ्यो तमले सुनिहाल्या। जहाँ गएलै जन्मभूमि आफ्नो प्यारो लागन्छ परदेशीलाई भणबर लेखिरहेको थियो। हुन लगै परदेशी मित्रलाई आफ्नै जन्म्या ठाउँ निको लागन्छ, आफ्नै जन्म्याको गाउँ निको लागन्छ रे सँगसँगै आफ्ना गाउँमी जे जसो कुरडीकानी भए तै सुन्ने मन लागन्छ, हेद्द्या मन लागन्छ, तसैमी बसबर रमाउन्या मन लागन्छ। तबै त आजको उत्सव शीर्षकमी नारायण दत्त पन्तजी लगै हुक्का चिलिमलाई सम्झिरहेछ, आफ्ना जन्म्या ठाउँलाई, आफ्ना जन्म्याका गाउँलाई रे सँगसँगै आफ्ना ठाउँको कार्यक्रम हुक्का चिलिमलाई। नारायण दत्त पन्तजीको रचना छ। डडेलधुरा पिलकोट 2 नेउली पिलाइलका मित्र रसल खैमा युएई बठे लेखराइछ। बेलौरी 12 रतनपुर कञ्चनपुर मालकको बसाई। निउतो दियो चिलिमले मेरो बसाई खाडी, कसो खुसी हुन्थ्यो होला सँगै भया लाडी। तयार भया मनाउनाकी जन्मदिनको त्यार, दर्शन सलाम सबैकी छ साथी सङ्गी प्यार। नानी फुच्ची ठुली भैछ 6 साल काटी सात, शुभ चिन्तक चिलिमका खुसी रैजाउ गात। झल्की रैछै झल्की रयै बचे सयौं साल, मनायो रे जन्मदिन कञ्चनपुरकी माल। तैखी बस्न आउन्या मन थ्यो रैया काली पार, नै त रया तेरा नजिक नै त पाया सार। हुक्का चिलिम पश्चिमकी डेउडिया छन् साथी, संस्कृतिलाई चाल्या कदम पुगौ शिखरमाथि। सबकी खबर बोकी ल्यायै आठ पछाकी रात, नठाने एकली कैलै डेउड्या छन् साथ। संस्कृति फूल फुलाई सबका मन भुलाई, बोली भाषा बचाइराखे शुभकामना तुलाई। दशैं दुत्या पर्वसँगै जन्म लियाको, संस्कृति बचाउँछु भणी वचन दियाको। खुसियाली सँगै जन्मी खुसीमै छ रमाई, परम्परा हाम्रो भाषा संस्कृतिलाई समाई। सफल होइजाउ वचन तेरो शुद्ध रैजाउ बाणी, सुपको बयान अरे घुमी आडी घाडी। हुक्काका गितारा भेट्या डेउडा प्रेमी जन, जन्म्या ठाउँको झल्को दियो सोराई लागि झन। कसैले मन्तव्य दियो कोहीले गायो गीत, हुक्काका डेउडिया साथी एफएमकी भेट। कल्पनामै भया पनि खुसी भयो मन, अमर रैजाउ चिलिम नाता डेउडा प्रेमी जन। तेरी बलाई हुक्का चिलिम धन्य तेरो साथ, चल्लिरहे यो संस्कृति सुखी रैजाउ गात। झ्याउरे नाची डेउडा गाई मनाई उत्सव त्यार, खुसी मिलौ डेउडा प्रेमी गाडा रैजाउ प्यार। सालसालै मनाउन मिलौ तेरो जन्म त्यार, बाँड्न मिलौ सङ्गी माझ तेरो अमृत प्यार, बाँड्न मिलौ सङ्गी माझ तेरो अमृत प्यार। नारायण दत्त पन्तजीको रचना थियो। बेलौरी 12 कञ्चनपुर मालकको बसाई रे डडेलधुरा पिलकोट 2 नेउली पिलाइलका मित्र रसल खैमा युएई बठे आजको कार्यक्रमको प्रत्यक्ष प्रसारण सुनेपछा आफ्नो कोसेली लेखबर पठाइरहेको थियो। बहुत बहुत धन्यवाद नारायण दत्त पन्तजीलाई हुक्का चिलिमलाई सम्झिबर आजको कार्यक्रमको प्रत्यक्ष प्रसारण सुनिदिया हुनाले रे आफ्नो शुभकामना सहितको कोसेली पठाइबर कार्यक्रमलाई सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद। आजको कार्यक्रममी हामीले कैयौँ मित्रलाई मायाको चिनो वितरण लगै अर्या रे सँगसँगै वीरेन्द्र ठगुन्नाजीलाई हामीले सम्मान लगै अर्या। उनले आज एक वर्ष पहिले 5औं वार्षिकोत्सव कार्यक्रममी हुक्का चिलिम मार्फत सुदूरपश्चिमको संस्कृतिलाई सहयोग स्वरूप 10,340 रुपियाँ नगद सहयोग गरिरहेको थियो रे तसैका उपलक्ष्यमा आज हामीले उनलाई सम्मान लगै अर्या। उनीहरू त्यो योगदान सुदूरपश्चिमको संस्कृति भाषा परम्परामी जो कदम चालिरहेछ रेडियो महाकालीले हुक्का चिलिम मार्फत तैमी हामीले बिल्कुलै कतै उनले दियाको, उनले परिश्रमको, उनीहरू मेहनतको सारा रकमको हामीले मजासँग सुदूरपश्चिमको संस्कृति भाषालाई समर्पित गरिरहेछौँ। बहुत बहुत धन्यवाद वीरेन्द्र ठगुन्नाजीलाई हुक्का चिलिमलाई तति प्रति माया देखाइदिया हुनाले, प्रेम देखाइदिया हुनाले बहुत बहुत धन्यवाद। रे सबै मित्रलाई धन्यवाद हुक्का चिलिमलाई आफ्ना रचना कोसेली पठाइबर सहयोग गर्द्या।
हुक्का चिलिमका जन्मै बठे हुक्का चिलिमलाई सहयोग गरिबर सुदूरपश्चिमको संस्कृति भाषालाई पुर्याएको योगदान स्वरूप हामीले आज एक वर्ष पहिले 5औं वार्षिकोत्सवका उपलक्ष्यमी सुदूरपश्चिमका 4 जना डेउडियानलाई, डेउडा साहित्यकारलाई डोटी रत्न पदकबठे सम्मानित अर्थ्या। कोशराज बोहराजी, लोकबहादुर सिंह हतौकीजी, वीरबहादुर विष्ट विवशजी, तसरी है जयानन्द परमहंसजी, चारैजनालाई लगै बहुत बहुत धन्यवाद छ। तैमध्येका जयानन्द परमहंसजी आज पहाड भया हुनाले हामीले उनलाई कार्यक्रममा समावेश अरिसकेन। बाँकी 3 जना मित्रलाई लगै आज सम्मान को कार्यक्रम लगै भयो। तैमी लगै उनले हुक्का चिलिमलाई पहिले बठे अहिलेसम्म नियमित रूपमी सम्झिरहेछ, सहयोग गरिरहेछ। बहुत बहुत धन्यवाद। धन्यवादका पात्रैका रूपमी दीर्घराज ओझाजी, मिना पन्तजी, गणेश जोशीजी, सरस्वती भाट धामीजी, जयराज पन्तजी, उत्तम बहादुर बमजी, केबी भट्टजी, शिवदत्त पन्तजी, लक्ष्मीदत्त पन्तजी, नामकर दत्त पाण्डेजी, चिनाराम नेपालीजी, प्रकाश देव पाण्डेय, हाई बज्याजी, कलशा बोहरा रे मदन सिंह साउदजी, भवानीदत्त चटौत भूषणजी, नवराज जोशी शिखरजी, कुन्ती कुमारी भट्टजी, गोदावरी कुमारी पाण्डेजी, बलबहादुर कुँवरजी, शिवदत्त पनेरुजी, पुष्पा जोशीजी, तसरी है डम्बरदत्त पनेरुजी, कृष्ण बोहराजी, परमानन्द बोहरा पथिकजी, हरिसिंह रावल, शेरु साकारजी, भीमराज पन्तजी, लक्ष्मीदत्त बोहराजी, भरतसिंह महरा भगीरथजी, कल्पना ठगुन्नाजी लगायत और कैयौँ मित्र नाउँ छुटेका सबै मित्रलाई विशेष विशेष धन्यवाद। हुक्का चिलिमलाई आफ्ना रचना पठाइबर हुक्का चिलिमलाई 6 वर्षसम्म चल्ने एक अवसर दिया हुनाले। तसरी कैयौँ परदेशी मित्रलाई लगै हुक्का चिलिमलाई सम्झिबर परदेशैमी आफ्नो काम छाडी छाडिबर अथवा इन्टरनेटमी आफ्ना कैयौँ समयलाई समर्पित अरिबर हुक्का चिलिमलाई सुणिबर आफ्ना नियमित रचना पठाइरहेथ्यो। तनै मध्येका पदम खड्काजी, अर्जुन सिंह साउद आँसुजी, धनबहादुर धामी मुगलानीजी, धनसिंह साउद परदेशीजी, लक्ष्मण अधिकारीजी, नारायण पन्तजी, रमेश पन्त पिलकोटीजी, मानबहादुर विष्टजी, उमेद साउद दीपकजी, तसरी महेश राज भट्टजी, चन्द्र साउदजी, परमल साउदजी, सुरेन्द्र कुमार हजारीजी, केशव साउदजी रे लक्ष्मण महराजी लगायत और परदेशी मित्रलाई लगै जयको नाउँ छुटिरहेछ। सबै मित्रलाई धन्यवाद। हुक्का चिलिमलाई यहाँसम्म आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले सबै मित्रलाई आजि आउना दिनमी लगै आफ्ना रचना कोसेली पठाइबर सहयोग गरिदिया भनी अनुरोध लगै छ। एकै फेर चिनाराम नेपालीजीको एक अर्को गीत रेकर्डर रहेछ, त्यो लगै सुण्याल्ला।
ये सुनसाङ्गला मोत्यु, ओ मोत्यु हारा ओला रानीको पैरन्या ओला एकै गीत मैलाई, ओ मैलाई भन्नाउ लाडी हिँड्दामा रहिरहन्या। ओला बुवा मेरा अमल, ओ अमल दारा, ओला भाइ मेरा मुखिया, लाडी मन मेरा हौसिया, हौसिया थिया। लाडी करम दुखिया, होला छोरा राम्रा गरी, ओ गरी बैका राम्रा सेटैका। ओला भाइ सुकारी ओ मै दुखारी लाडी हौ एकै पेटका।
बहुत बहुत धन्यवाद चिनाराम नेपालीजीलाई। बहुतै निको गीत गाइबर सहयोग गरिदिया हुनाले बहुतै निका स्वरका धनी चिनाराम नेपालीजी वाद्यवादन मिलै उति निको बजाउनाहन् रे सँगसँगै गाउनकीलाई लगै बहुतै निको गाउनाहन्। गाएको तमले सुनिहाल्या। उ लगै यो गलो बस्या बेलाको, सर्दी लाग्या बेलाको त स्वर यो इसो छ। उनले कोसेली लगै पठाइरहेछ, हुक्का चिलिम शुभकामना मेरो शीर्षक राखबर त्यो कोसेलीलाई ऐलै सुनाइहाल्लाउ। बैतडी मेलौलीदेखि गुइला जरकुरीठका मित्र भीमदत्त नगरपालिका 5 बनखेत कञ्चनपुरबठे सम्झिराख्दान। माल मदेशकी थली नागनीको सेरो, 7 वर्षकी हुक्का चिलिम शुभकामना मेरो। ओ मेरी प्राणकी प्यारी हुक्का चिलिम नली, सबैलाई बोलाया हुक्का महाकालीकी थली। आशीर्वाद छ हुक्का चिलिम जिउ जागिरयै, तेरी लाग्दी छे सारी सोराई प्रत्येक दिन आयै। नानी फुच्ची हुक्का चिलिम स्कुल जाइरयै, लेखी पढी सुदूरकी विद्वान होइरयै। सुर्ता सबकी गीता रुनकी पियारी होइरयै, परदेशीनका मुटुभित्रै धड्कन भइरयै। आफ्नी पराई जन भणै ओ हुक्का चिलिम, संस्कृति आफ्नी बचाई जन छाडे इलम। कति छन् मायालु तेरा सात समुद्र पारी, दुखारीकी दुःखी भारी बिसाउनी चौतारी। रनमै होला नि खर्क, पानी खानौ कुस्याले, मन ठुलो करम नानो के गरौँ सुच्याले। घाँस काटना हात काटियो श्रीपात सिरपाले, सबैसित भेटघाट भयो चिलिमका कृपाले। हुक्का चिलिम फुलिरयै ओमजी छन माली, हम गर्ला सेवा तेरी मल जल हाली। सुगन्धी फूलकी माला तै होइरयै हुक्का, सबैकी पियारी होइरै जन भए फिक्का। अर्का वर्ष प्यारी हुक्का जन्मदिन मनाउला, छलिया हुड्केली भैनी सगुन फाग गाउला। शुभकामना छ हुक्का चिलिम एफएम महाकाली, ऐल भण्या बिदा हुनौ चिनाराम नेपाली, ऐल भण्या बिदा हुनौ चिनाराम नेपाली। चिनाराम नेपालीजीको रचना थियो। भीमदत्त नगरपालिका 5 बनखेत कञ्चनपुर बठे लेखराइ थियो आफ्नो कोसेली। रमेश पन्त पिलकोटी र वीरेन्द्र ठगुन्ना भणबर लेखराइछ सामूहिक रचना। अहिले त सायद दुवै सँगै लगै छन्, आजका कार्यक्रममी सरिक होइरहेथ्या। शीर्षक छ रजेउडा कटाल डडेलधुराका मित्र दुवैले मिलबर कोसेली पठाइरहेछ हुक्का चिलिमका फेसबुक पेजमी। धानकुटी चामल जसो चामल पिसी पिठो, आजको वार्षिक उत्सव चिनी भन्दा मिठो। 8-10 झुमेका हुन्थ्या हुक्काकी नलीमा, ढोका भेट गर्न मिल्यो चिलिम थलीमा। रमेश पन्त पिलकोटी र वीरेन्द्र ठगुन्ना, शीर्षक छ रजेउडा कटाल, जिल्ला डडेलधुरा। धानकुटी चामल जसो चामल पिसी मिठो, आजको वार्षिक उत्सव चिनी भन्दा मिठो। दाजुभाइ दिदी बैना एकसाथ बसिया, मान्या जन कलाकार झन माया घसिया। चिलिमका रहडी जति प्रत्यक्ष खलामा, चिलिमका रहडी मित्र उइनीका कलामा। मालकी मैदान थली मौरीको भेरी छ, इसी माया धेकाउन्या बलाइ तेरी छ। झ्याउर्या गजलसँगै डेउडा गायाको, धन्य हो चिलिमकी कोल भेटन पायाको, धन्य हो चिलिमकी कोल भेटन पायाको। एक दुई गीत और रहेछन्। आइगयो कातिक 15 महेन्द्र कटान, फुलपाती सजिया हुन्ना हुक्काका बटान। आइजाउँ कि मालकी थली साथीन भेट्टाकी, चिलिम थली लाग्या माया संख्यामा मेट्टाकी। डोटी रत्न गुरुजनसँगै भेटौँ कि साथका, सम्राडी मेटौँ कि सोच्या डेउडिया गातका। यो उनले बिहान लेख्या रहेछ, उत पछाडि यो बसाइतिको लेख्या रहेछ। बहुत बहुत धन्यवाद दुवै मित्रलाई हुक्का चिलिमका कार्यक्रममी आज आइबर सहभागिता जनाइदिया हुनाले र सँगसँगै आफ्नो रचना कोसेली पठाइबर सहयोग गरिदिया हुनाले, सहभागिता जनाइदिया हुनाले बहुत बहुत धन्यवाद। बडा निको आनन्दको आजको कार्यक्रम थियो, सोच्या है लगै बर्ती निको, रंगै रंग अबिरै अबिरले दलिबर अहिलेसम्मलाई म त रातोइ छु। सायद तमैले त अब घर गए पछाडि सब रंगसँग हटाइहाल्या हुना हो। म त ऐल अब थोक्काइ देर पछा घर गए पछाडि पोइ नाइ धोइबर मन्नाइ उ होलो, न त अहिलेसम्म त राति पट्टै छु। सारा मित्रको माया अहिलेसम्म सँगै छ, आजि कैयौँ वर्षसम्म सँगै रहलो भन्ने आशा लगै छ। एक गीत पस्क्याल्ला, कुरडीकानी समय रयासम्म आजि हल्ला सँगै बसबर साथ दिया।
रातै बलौज लाकी रहेछौ ओ छोर्याटी त्यो रातो साडीमा। रातै बलौज लाकी रहेछौ ओ छोर्याटी त्यो रातो साडीमा। स्वर्गकी अप्सरा जस्ती ओ छोर्याटी भेटियो गाडीमा। ओ छोर्याटी भेटियो गाडीमा।
हे लाउन प्रभु सिट मिलाउँदा ओ छोरा कसले छल गरेछ। लाउन प्रभु सिट मिलाउँदा ओ छोरा कसले छल गरेछ। केटी भनी टिकट काटे ओ छोरा केटा पो परेछ। ओ छोरा केटा पो परेछ।
हे तिमी हामी एकै ठाउँ ओ छोर्याटी रहेछ जानुपर्ने।
आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिम 6 वर्ष पुरा होइबर सातौं वर्षमी गएका उपलक्ष्यमा आज विशेष कार्यक्रम थियो। तसै विषयमी केन्द्रित रहेर हामीले थोकी नान कुरडीकानी लगै अर्या। बहुत बहुत धन्यवाद यति लामो समयसम्म हुक्का चिलिमका सँगै बसबर साथ दिया हुनाले सबै मित्रलाई र सँगसँगै नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुलालाई लगै हुक्का चिलिमको सहयात्री बनिबर हुक्का चिलिमको आवाजलाई पहाडसम्मका मित्रसम्म लगै पुर्याउन एक अवसर जुटाइदिया हुनाले बहुत बहुत धन्यवाद। आउन दिनमी लगै त्यो सहयोग, त्यो साथको हाम खाँचो छ। सँगसँगै सुदूरपश्चिमको संस्कृति भाषा बचाउने रेडियो महाकालीको अभियानसँग जोडिदिया हुनाले नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुलालाई लगै विशेष विशेष धन्यवाद। आउन दिनमी लगै सातौं वर्षमी लगै सबै गिदारा मित्रनको सहयोग साथ मिललो भनी आशासहित आजको कार्यक्रमबाट बिदा बारी माग्या। बाँकी कुरडीकानी भोलका कार्यक्रमहरूलाई लौ पै नमस्कार।
घुम्टोलाई डोली चढाइ लैझौँ सुवालाई, ए घुम्टोलाई डोली चढाइ लैझौँ सुवालाई, छमछम नाचन्न सबै पैतोली मिलाइलाई, छमछम नाचन्न सबै पैतोली मिलाइलाई।